साथीहरू नमस्कार, फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो यस भिडियोमा हामीले एल्डिहाइड र केटोनको जनरल प्रिपरेसन र सामान्य केही इम्पोर्टेन्ट रियाक्सनहरू चाहिँ हेर्नेछौँ। साथीहरू ढिलो नगरी भिडियोलाई अगाडि बढाउँ। यदि तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनलाई क्लिक गरिदिनुहोला, जहाँबाट तपाईले सजिलै मेरो युट्युबको नोटिफिकेसन पाउन सक्नुहुन्छ भने सल्लाह र सुझावको लागि मेरो युट्युबको भिडियोहरूमा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। एल्डिहाइड एन्ड केटोन चाहिँ आजको हाम्रो यस भिडियोको टपिक रहेको छ, जुन चाहिँ कार्बोनाइल ग्रुप चाहिँ हो। यो चाहिँ सामान्य रूपमा चाहिँ यसमा चाहिँ विभिन्न किसिमका इम्पोर्टेन्ट रियाक्सनहरू चाहिँ देखाउने गर्छ र यसका प्रिपरेसनहरूमा र यिनीहरूको रियाक्सनहरूमा चाहिँ केही कमन इन्ट्रान्स इक्जामिनेसनमा सोधिने टाइपका रियाक्सनहरू र केही चाहिँ एनइबीमा सोधिने टाइपका इम्पोर्टेन्ट टाइपका रियाक्सनहरू यसमा चाहिँ पर्ने भएकोले चाहिँ यो चाहिँ एउटा इम्पोर्टेन्ट टपिक नै रहेको छ। एल्डिहाइड एन्ड केटोन भन्नाले कार्बोनाइल ग्रुप हो, जसमा चाहिँ कुन ग्रुप रहेको हुन्छ त सी डबल बोन्ड एच भन्ने एउटा कुनै पनि सी डबल बोन्ड भन्ने ग्रुप चाहिँ रहेको हुन्छ। अब यसमा चाहिँ सी डबल बोन्ड एच भन्ने एउटा कुनै पनि ग्रुप आयो भनेपछि यो चाहिँ एल्डिहाइड रहेको छ र यसलाई एल्डिहाइडलाई चाहिँ हामीले जनरल प्रिपरेसन कहाँ कहाँबाट गर्न सकिन्छ, सामान्य रूपमा चाहिँ जनरलीमा चाहिँ हामीले यसलाई बुझिरहेको छौँ। पहिला सुरुमा चाहिँ हामीले यसलाई चाहिँ अल्कोहलबाट चाहिँ प्रिपरेसन गर्न सकिन्छ, जसलाई चाहिँ अल्कोहललाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त पाइरिडिनियम क्लोरोमेटबाट चाहिँ प्रेजेन्सबाट चाहिँ हामीले चाहिँ एल्डिहाइडलाई चाहिँ प्रिपरेसन गर्न सकिन्छ। जस्तै CH3 CH2OH भन्ने कुनै अल्कोहल रह्यो र यसमा चाहिँ पिसिसीको प्रेजेन्ट भयो भनेपछि CH3 CHO त्यसको करस्पोन्डिङ चाहिँ एल्डिहाइड चाहिँ निस्क्यो, जुन चाहिँ एल्डिहाइड नै रहेको छ। यो भनेको के हो त एल्डिहाइड चाहिँ हो। त्यसपछि त्यस्तै मोनोकार्बोक्सिलिक एसिडबाट चाहिँ जस्तै कुनै दुईटा चाहिँ मोनोकार्बोक्सिलिक एसिड भन्नाले चाहिँ कुनै दुईटा molecules of same carboxylic acid are react to each other in presence of MnO in the 300 degree Celsius, then the aldehyde is present formation चाहिँ हुने गर्छ। जस्तै CH3COOH चाहिँ एउटा चाहिँ कुनै हामीले चाहिँ के लियौँ त कार्बोक्सिलिक एसिडले र यसलाई चाहिँ 300 डिग्री सेल्सियसमा गरिसकेपछि चाहिँ CH3CHO चाहिँ यसको करस्पोन्डिङ चाहिँ फर्म हुने गर्छ, दुईटा मोलिकुल्समा चाहिँ यसरी चाहिँ फर्म हुने गर्छ। र त्यस्तै गरेर हामीहरूको चाहिँ नि एल्काइन्स चाहिँ रहेको छ। फ्रम हाइड्रोकार्बनबाट पनि हामीले यसलाई प्रिपरेसन गर्न सकिन्छ। जस्तै चाहिँ फ्रम एल्काइन्सबाट चाहिँ हामीले चाहिँ जसलाई चाहिँ कुचर रोप्स रियाक्सन चाहिँ भन्ने गरिन्छ, जसबाट चाहिँ हामीले पनि एल्डिहाइड चाहिँ प्रिपरेसन गर्न सकिन्छ। जस्तै CH3 C double bond triple bond CH चाहिँ एउटा कुनै पनि एल्काइन्स लियौँ हामीले चाहिँ, कसलाई लियौँ त प्रोपाइनलाई चाहिँ लियौँ भनेपछि अब यसलाई चाहिँ B2H2 in presence of H2O2 को प्रेजेन्समा गरिसकेपछि चाहिँ नि CH3 A CH3 अनि त्यसपछि CH2 CHO चाहिँ प्रेजेन्ट चाहिँ हुने गर्छ। र त्यसपछि अल्किन्सबाट पनि हामीले यसलाई चाहिँ प्रिपरेसन गर्न सकिन्छ। जस्तै अल्किन्सलाई चाहिँ ओजोनोलाइसिस रियाक्सनबाट चाहिँ प्रिपरेसन गर्न सकिन्छ। अल्किन्सबाट चाहिँ जस्तै यसमा चाहिँ के हुन्छ भने तपाईँको CH3 CH double bond CH2 आयो, हामीले चाहिँ प्रोपाइनबाट चाहिँ ओजोनोलाइसिस गरेपछि त्यसपछि चाहिँ CH3 CH2 CHO भन्ने एउटा चाहिँ हाम्रो चाहिँ एल्डिहाइड प्रेजेन्ट भयो त प्रोप्यानल भन्ने चाहिँ हामीले चाहिँ यसरी प्रिपरेसन गर्न सकिन्छ। र त्यसपछि रोजोमोन्ड रियाक्सनमा चाहिँ फ्रम एसिड क्लोराइडबाट चाहिँ हामीले यसलाई पनि प्रिपरेसन गर्न सकिन्छ। एसिड क्लोराइडबाट चाहिँ नि जस्तै RCOL भनेको एसिड क्लोराइड हो, in presence of PD or BaSO4मा चाहिँ यो चाहिँ रिडक्सन टाइपको रियाक्सन हो, जुनबाट चाहिँ हामीले RCOHO चाहिँ प्रिपरेसन गर्न सकिन्छ, जुन चाहिँ के रहेको छ त एल्डिहाइड चाहिँ रहेको छ। जस्तै CH3 COCl चाहिँ रह्यो, अब PdBaSO4 को प्रेजेन्टमा चाहिँ गरेपछि CH3 CHO चाहिँ प्रेजेन्ट चाहिँ हुने गर्छ। त्यसपछि चाहिँ प्रिपरेसन चाहिँ हुन्छ। त्यसपछि चाहिँ हामीले फ्रम साइनाइडबाट पनि गर्न सकिन्छ, जसलाई चाहिँ स्टेफेन्स रियाक्सन पनि भन्ने गरिन्छ। यसरी पनि हामीले यसलाई रियाक्सन गर्न सकिन्छ। र त्यसपछि ग्रिग्नार्ड रिएजेन्टबाट पनि हामीले चाहिँ एल्डिहाइडलाई चाहिँ प्रिपरेसन गर्न सकिन्छ। त्यसपछि त्यस्तै केटोन रहेको छ, केटोनलाई पनि हामीले पहिला सुरुमा चाहिँ ग्रिग्नार्ड रिएजेन्टबाट गर्न सकिन्छ अनि अल्कोहलबाट पनि गर्न सकिन्छ रिडक्सन रियाक्सनबाट। त्यसपछि चाहिँ हामीले कार्बोक्सिलिक एसिडबाट पनि गर्न सकिन्छ, which Is the same like the aldehyde and aldehyde जस्तै रहेको छ। र त्यसपछि हाइड्रोकार्बनलाई पनि सकिन्छ। हाइड्रोकार्बन अल्किन्स भनेको ओजोनलाइसिस रियाक्सन हो, जुनबाट पनि हामीले केटोन चाहिँ प्रिपरेसन गर्न सकिन्छ। र फ्रम अल्काइन्सबाट चाहिँ हामीले HgSO4 in presence of H2SO4बाट चाहिँ हामीले यसलाई पनि प्रिपरेसन गर्न सकिन्छ। कसलाई त केटोनलाई चाहिँ गर्न सकिन्छ। र एसिड क्लोराइडबाट चाहिँ यसलाई चाहिँ ग्रिग्नार्ड रिएजेन्टकोलाई चाहिँ युज गरेर चाहिँ हामीले एसिड क्लोराइडबाट पनि के निकाल्न सकिन्छ त केटोन चाहिँ निकाल्न सकिन्छ। र इम्पोर्टेन्ट रियाक्सनहरू चाहिँ केटोन र एल्डिहाइडले देखाउने इम्पोर्टेन्ट टाइपको रियाक्सनहरूलाई चाहिँ यसरी रहेको छ। एउटा चाहिँ एल्डोल कन्डेन्सेसन रियाक्सन रहेको छ। एल्डिहाइड एन्ड केटोनमा चाहिँ एटलिस्ट एउटा चाहिँ के हुनु पर्यो, अल्फा हाइड्रोजन चाहिँ हुनु पर्यो। अल्फा हाइड्रोजन भनेको जस्तै सिएचओ कुनै एउटा ग्रुप रहेको छ भनेपछि यसको सेकेन्ड पार्टमा चाहिँ जुन चाहिँ हाइड्रोजन प्रेजेन्ट छ त्यही नै अल्फा हाइड्रोजन चाहिँ हुन्छ। त्यो अल्फा हाइड्रोजन यदि प्रेजेन्ट छ र तिनीहरूलाई चाहिँ डाइल्युट अल्काली र डाइल्युट एसिडमा चाहिँ कन्डेन्सेसन गर्यो भनेपछि त्यति बेला चाहिँ बी हाइड्रोक्सी एल्डिहाइड र बी हाइड्रोक्सी केटोन चाहिँ प्रेजेन्ट हुन्छ। सेम एल्डिहाइड एन्ड केटोनलाई चाहिँ रियाक्सन गरिसकेपछि तिनीहरूलाई चाहिँ के गरिन्छ त तिनीहरूको चाहिँ जस्तै यो अल्फा हाइड्रोजन यहाँ छ भनेपछि बिटा, अब यो चाहिँ बिटा हाइड्रोक्सी बिटानोल चाहिँ बन्ने गर्छ। र त्यसपछि त्यस्तै यसमा पनि के हुन्छ, एल्डोल कन्डेन्सेसन रियाक्सनमा चाहिँ केटोनमा पनि त्यही किसिमले चाहिँ बन्छ, जुन चाहिँ यो के भयो त अल्फा भयो, यहाँनिर चाहिँ बिटा हाइड्रोक्सी बनेर चाहिँ beta hydroxy aldehyde and ketone चाहिँ बन्ने गर्छ। यसरी चाहिँ एल्डोल कन्डेन्सेसन रियाक्सन चाहिँ एल्डिहाइड एन्ड केटोन दुइटैले देखाउने गर्छ भने त्यसपछि क्यानिजारोस रियाक्सन रहेको छ। क्यानिजारोस रियाक्सन चाहिँ जहिले पनि एल्डिहाइडले मात्र देखाउँछ, स्पेसली त्यसमा पनि कसले देखाउने गर्छ त मिथानलले चाहिँ देखाउने गर्छ, जसमा चाहिँ lacking of the alpha hydrogen चाहिँ ल्याकिङ छ, त्यसले चाहिँ के गर्छ त म्युचुअल अक्सिडेसन रियाक्सन, यो चाहिँ रिडक्स रियाक्सनमा पनि जान्छ, रिडक्स रियाक्सन पनि हुने गर्छ यसमा चाहिँ, जसले चाहिँ के देखाउँछ त क्यानिजारोस रियाक्सन चाहिँ देखाउने गर्छ, जसमा चाहिँ lacking of the alpha hydrogen चाहिँ हुन्छ, जसले चाहिँ के गर्छ त एउटा चाहिँ सोडियम एसिड चाहिँ बनाउने गर्छ र त्यसपछि एउटा चाहिँ अल्कोहल चाहिँ बनाउने गर्छ। र वुल्फ किस्नर रियाक्सनले चाहिँ के गर्छ, यसले चाहिँ रिडक्स रियाक्सन हो, वुल्फ किस्नर रियाक्सन चाहिँ रिडक्स रियाक्सन रहेको छ। यसले चाहिँ कार्बोनाइल अल्केनमा चाहिँ हिटिन अल्कलाइन सोल्युसनबाट चाहिँ हुन्छ इन प्रेजेन्ट अफ मिथाइलिन। यसरी चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ अल्केनलाई चाहिँ प्रिपेरेसन गर्न सकिन्छ इन प्रेजेन्स अफ, जसमा चाहिँ के रहेको छ त कम्पाउन्ड हाइड्राजिनहरूको प्रेजेन्टमा चाहिँ इथाइलिन ग्लाइकोलको प्रेजेन्समा चाहिँ 200 डिग्री सेल्सियसमा चाहिँ यदि हिट गर्यो भनेपछि यो रियाक्सन चाहिँ यहाँबाट चाहिँ हामीले अल्केन्सहरूलाई चाहिँ पाउन सकिन्छ। र क्लेमेन्सन्स रियाक्सन पनि redox reaction of aldehyde and ketone नै रहेको छ, जसबाट चाहिँ हामीले के रहेको त जिङ्क अमालगम र कन्सन्ट्रेट HCl प्रेजेन्समा चाहिँ यदि रिडक्सन गर्यो भनेपछि त्यति बेला पनि के हुन्छ त अल्केन्स is obtain चाहिँ हुने गर्छ। यसरी चाहिँ इम्पोर्टेन्ट टाइपको रियाक्सनहरू चाहिँ यिनीहरूले चाहिँ देखाउने गर्छ, जुन चाहिँ कमन इन्ट्रान्स एक्जामिनेसन र एनइबीमा चाहिँ प्राय गरेर सोधि नै रहेको हुन्छ। हस् त, thank you.